राष्ट्रिय अनुसन्धान विभागको क्षमता र गतिविधिमा पटक पटक प्रश्न उठ्दै आएको छ, तर देशको एकमात्र गुप्तचर निकायलाई सुदृढ गर्नेतर्फ कुनै सरकारको ध्यान छैन। बरु पहिल्यै कमजोर संस्थालाई घरि प्रधानमन्त्री त घरि गृहमन्त्री मातहत ल्याएर अस्थिरताको बिउ रोप्ने गरिएको छ। अहिलेको सरकारले पनि यसैलाई निरन्तरता दिएको छ। तर विज्ञहरू भने अनुसन्धान विभागलाई बलियो बनाउने मात्र नभएर यसलाई काउन्टर इन्टेलिजेन्स संयन्त्रका रूपमा स्थापित गर्नुपर्ने बताउँछन्। गत वैशाख 30 गते सरकारले कार्यविभाजन नियमावली संशोधन गर्दै राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत राख्यो। यसअघि पूर्ववर्ती सुशीला कार्की नेतृत्वको सरकारले गत मङ्सिर 5 मा यो विभागलाई प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालयमा सारेको थियो। 6 महिना पनि नपुग्दै यो संस्थालाई फेरि प्रधानमन्त्री कार्यालयमै तानिएको छ। यसअघि 2075 फागुन 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले देशको एकमात्र गुप्तचरी निकायलाई प्रधानमन्त्री कार्यालय मातहत लगेका थिए। ओलीले शक्ति केन्द्रीकृत गर्नुअघि लामो समयसम्म अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत पर्दथ्यो। तानातानको श्रृङ्खलाबाट पनि प्रष्ट हुन्छ यो निकायमा थोपरिएको अस्थिरताको बिउ। सँगै उजागर हुन्छ यो निकायको संवेदनशीलता र महत्त्व पनि। तथापि अनुसन्धान विभागको क्षमता र गतिविधिमा पटक पटक प्रश्न नउठेको होइन। जेनजी आन्दोलनबारे घटनाको छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले त यो निकाय कति प्रभावहीन भइसकेको छ भन्ने उदाङ्गो पारेको छ। आयोगको प्रतिवेदन अनुसार अनुसन्धान विभागले बढीमा 5000सम्म प्रदर्शनकारी आउन सक्ने रिपोर्टिङ गरेको थियो। यसैलाई विश्वास गरेर सम्पूर्ण सुरक्षा व्यवस्था अघि बढाइएको थियो। तर विभागको यो रिपोर्टिङ यथेष्ट थिएन। उसले युवाहरूमा बढ्दै गएको संस्थापन विरोधी भावनाको कुनै विश्लेषण नगरेको आयोगले किटान गरेको छ। अब प्रश्न उठ्छ, यति रूढ भइसकेको संस्थाको सुदृढीकरण गर्ने कि कहिले यता कहिले उता स्विङ गराइरहने?
हामीलाई प्रति जासुसी संस्था आवश्यकता छ कि छैन भन्नलाई नै पहिला जासुसी संस्थाहरूलाई काम गर्न लायक बनाएर हेर्ने, अहिले भर्खरै चाहिँ इमिडिएट गर्ने चाहिँ स्टेट्स भनेको सुरक्षाको मात्रै कुरा भन्दै गर्दाखेरि पनि दुईटा सुरक्षाको कुरा सँगसँगै जान्छ भन्छु म चाहिँ।
सुरक्षाको कुरा गर्दैछौँ अहिले।
त्यसले गर्दाखेरि अब हामीले स्टेटको सुरक्षाको कुरा अथवा यो परम्परागत सुरक्षाको कुरा गर्ने हो भने चाहिँ हाम्रा सुरक्षा संरचनाहरू जे जस्तो छन् तिनीहरूमा एकदमै ड्रास्टिक रिफर्म गर्नुपर्छ, रिस्ट्रक्चरै गर्नुपर्छ भन्छु म चाहिँ।
नेपाल प्रहरीका पूर्व डीआईजी तथा सुरक्षा मामिलाका जानकार हेमन्त मल्ल पनि राष्ट्रिय अनुसन्धान विभागलाई राजनीतिक भर्ती केन्द्र बनाइएकाले यसको सुरुवाती जग नै कमजोर भएको टिप्पणी गर्नुहुन्छ। अझ पछिल्लो समय शून्य लगानीमा सूचना खोजिएकाले पनि यो संस्था झन कमजोर बनेको उहाँको बुझाइ छ। यसको पुनरुत्थानका लागि सुदृढ गर्नुपर्ने खाँचो उहाँले औँलाउनु भएको छ।
बिना पैसाको चाहिँ इन्फर्मेसन आओस् भन्ने सरकारले सोच्छ भनेपछि अबको जमाना तपाईँको इन्फर्मेसन भने कमोडिटी हो, फ्रीमा इन्फर्मेसन कहीँ पनि आउँदैन कि। जबसम्म तपाईँसँग सूचना हुँदैन तपाईँले के पनि गर्न सक्नुहुन्न। विगतका धेरै घटनाले पनि देखाएको छ। त्यसले गर्दाखेरि के हो भनेपछि यहाँ लगानी गर्न जरुरी छ, त्यो किसिमको करियर डेभलपमेन्ट पनि चाहिन्छ तपाईँलाई र त्यो किसिमको फेरि मेन पावर पनि चाहिन्छ। यतातिर तपाईँले ध्यान दिन सक्नु भएन भनेपछि भोलिको दिन भोलि के हुँदैछ तपाईँलाई थाहै हुन सक्दैन, फेरि या पर्सि के हुँदैछ थाहा हुन सक्दैन, विश्व कतातिर गइरहेछ त्यो पनि तपाईँलाई थाहा हुँदैन। त्यसले गर्दा यो क्षेत्रलाई प्राथमिकतामा राख्नु चाहिँ एकदम जरुरी छ। फेरि।
र राजनीतिक रूपमा के भयो भनेदेखि त्यो त्यसरी राजनीतिक रूपमा भर्ना गरिएका व्यक्तिहरू नै सबै ठाउँमा उनीहरू हाबी ग्रहण गराइन थाल्यो। प्रमोसन उनीहरूलाई चाँडै चाहिने, सरुवा उनीहरूलाई राम्रो ठाउँ चाहिने, कहाँ पैसा आर्जन हुन्छ त्यस्तो ठाउँमा चाहिने। इन्टेलिजेन्सको होल टोटल फङ्सन डाइरेक्ट नै त्यसले चाहिँ चेन्ज गर्यो कि बन्द भयो। मान्छे चाहिँ नि राम्रो गर्छु भन्ने मान्छेहरू जसले चाहिँ डिभोटेडली संस्थाप्रति चाहिँ उनीहरूले योगदान पुर्याइरहेको थिए, त्यस्ता मानिसहरू चाहिँ नि निरुत्साहित हुने वातावरण त्यसले क्रिएट गर्यो।
संवेदनशील निकायमा अस्थिरताको जग हाल्दा सबैभन्दा ठुलो प्रभाव त गुप्तचरहरूको मनोविज्ञानमा पर्छ। अर्को यसको सूचना सङ्कलनको प्रक्रिया पनि बिथोलिन्छ, जसको ज्वलन्त उदाहरण गत भदौ 23 मै देखियो। तर पटक पटकको असफलता र विज्ञहरूको सुझावको बावजुद देशको एकमात्र जासुसी निकायलाई स्रोत सम्पन्न गर्नेतर्फ कुनै सरकारको ध्यान छैन। त्यसो त सुरक्षा जानकारहरू अनुसन्धान विभागलाई अब आन्तरिक गुप्तचरी मात्र नभएर बाह्य गुप्तचरीको जिम्मेवारी समेत दिनुपर्ने बताउँछन्। नेपालमा अहिले काउन्टर इन्टेलिजेन्स अर्थात् बाह्य गुप्तचरी गर्ने संयन्त्र छैन। अब यसलाई स्थिरता दिने र बलियो बनाउने हो भने प्रतिजासुसीको प्राधिकार दिनुपर्ने उनीहरूको भनाइ छ।
केपी ओली सरकारमा हुँदासम्म त्यति बेला उहाँले लगे पनि चाहे त्यो बिचमा जोसुकै सरकार आउन्, एउटा टुरिस्ट सचिवले चाहिँ नि आफै फ्रस्ट्रेटेड छ, त्यसले कसरी पहिचान गर्छ है, कसरी यसलाई इफेक्टिभ बनाउने भन्छ है। त्यस कारण चाहिँ उहाँहरूले नेग्लेक्ट गरेको अवस्था भयो, उपेक्षा गरेको अवस्था भयो सरकारले आफ्नो मातहत लगे पनि। तर अहिले चाहिँ त्यहाँ लगिसकेपछि उहाँले यसलाई एउटा चाहिँ डोमेस्टिक इन्टेलिजेन्स गृह मन्त्रालय अन्तर्गत चाहिने एउटा र आफू मात्र एउटा जाने काउन्टर स्पाइनेजको काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्यो भने, त्यो भयो भने उहाँ सरकार पनि बलियो हुन्छ है, देश पनि बलियो हुन्छ र उहाँले गर्न खोजेका कुरा काम कारबाही पनि सफल हुन्छन्। एउटा पार्ट।
बाह्य गुप्तचरी गर्ने निकायले अति संवेदनशील सूचनाहरू सङ्कलन तथा विश्लेषण गर्ने भएकाले उसले प्राय कार्यकारी प्रमुखलाई रिपोर्टिङ गर्ने विश्वव्यापी अभ्यास छ। जस्तो अमेरिकामा आन्तरिक गुप्तचरी गर्ने निकाय एफबीआईले महाधिवक्तालाई सुरुवाती रिपोर्टिङ गर्छ भने बाह्य गुप्तचरी गर्ने निकाय सिआइएले आफ्ना प्रमुख मार्फत सिधै राष्ट्रपतिलाई रिपोर्टिङ गर्छ। त्यसकारण अनुसन्धान विभागलाई पुरानै संरचनामा चलाउने भए मात्र गृहमा फर्काउनु पर्ने, नत्र बाह्य गुप्तचरी गर्ने हो भने कार्यकारी प्रमुख मातहत नै राख्नुपर्ने विज्ञहरूको भनाइ छ। संवेदनशील सूचनाहरू ब्युरोक्रेटिक प्रक्रियाबाट गुज्रदा समस्या हुने भएकाले पनि बाह्य गुप्तचरी गर्ने निकायलाई प्रधानमन्त्री मातहत लैजानुपर्ने विज्ञहरूको तर्क छ।
काउन्टर इन्टेलिजेन्स सबै हेर्ने चाहिँ प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिसहरू, चाहे त्यो हामीले इन्डियाको कुरा गरौँ अथवा बेलायतको कुरा गरौँ अथवा चाहिँ अमेरिकाको कुरा गरौँ अथवा धेरै जसो संसारका प्रजातान्त्रिक देशहरूमा चाहिँ त्यो सिस्टम चाहिँ भएको देखिन्छ। त्यस कारणले प्रधानमन्त्री कार्यालयमा यसलाई लगेर थप यसलाई सशक्त मजबुत बनाइन्छ, यसलाई प्रभावकारी बनाइन्छ भने त्यो राम्रो कुरा हो।
त्यसो त बाह्य गुप्तचरीको अधिकारसहित शक्तिशाली मात्र बनाएर हुँदैन, यस्ता निकायलाई चेक एन्ड ब्यालेन्स पनि उत्तिकै गर्नुपर्ने हुन्छ। बालेन्द्र सरकारले कुन नियत साथ अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत ल्याएको भन्ने त स्पष्ट खुलाएको छैन, तर भूराजनीतिक परिस्थिति जटिल बन्दै गएको सन्दर्भमा उचित नियमनसहितको प्रतिजासुसी संयन्त्र बनाउने हो भने विज्ञहरूले यसलाई सकारात्मक नै मानेका छन्।